हेलो गाइज, आज हामी यस भिडियोमा ड्राफ्ट लेटरको बारेमा कुरा गर्नेछौँ। कहिले बनाउनु यो ड्राफ्ट लेटर र के के बार ड्राफ्ट लेटर बनाउन पाइन्छ अनि कहिले लिन जाने यो र त्यसपछि कति पैसा लाग्छ भन्ने कुरो पनि आज हामी यस भिडियोमा डिस्कस गर्नेछौँ। सबैभन्दा पहिले हेलो, मेरो नाम हो Shiva Gaire and welcome to my YouTube channel. अब सबैभन्दा सुरुमा कुरो गरौँ कहिले बनाउने हो त ड्राफ्ट लेटर। जब हजुरहरू इन्टरभ्यू दिएर आउनुहुन्छ त्यसपछि त्यसको एक हप्तापछि एम्बेसीले तपाईँहरूलाई इमेल गर्छ, तपाईँहरूले ट्राभल इन्सुरेन्स र फ्लाइट रिजर्भेसन सबमिट गर्नु भनेर। त्यसको भोलिपल्ट बल्ल हजुरहरूले ड्राफ्ट लेटर बनाउन जाने हो। ड्राफ्ट लेटर बनाउन हरेक बार जुनसुकै बार पनि तपाईँहरू जान सक्नुहुन्छ, यही बार भनेर फिक्स छैन। तर जाँदा चाहिँ सधैँ बिहानको 8 बजे मात्र जानु होला। बिहानको 8 बजेदेखि बल्ल ड्राफ्ट लेटर बनाउने गर्दछ, 8देखि 11 बजेको बिचमा। र पैसा चाहिँ त्यति बेला मैले चाहिँ अहिले भर्खरै यो समर इन्टेकमा दिएको लगभग 5500 युरो जति दिएँ, 5500 नेपाली रुपियाँ जति मैले दिएको थिएँ। तपाईँहरूले 6000 जति लिएर जानु होला, त्यही 5000देखि 6000को बिचमा पर्छ। त्यसको चाहिँ केले डिसाइड गर्छ भने अहिले युरो रेट कति चलेको भन्ने कुराले डिसाइड गर्छ। एक्ज्याक्ट कति युरो थियो भन्ने मैले भुलेँ, त्यही हो 5000देखि 6000को बिचमा लानुभयो भने त्यतिले तपाईँको हुन्छ। र त्यति पेमेन्ट गरिसकेपछि त्यहाँ गएर तपाईँलाई लिन कहिले जाने भन्दा चाहिँ ठ्याक्क अर्को नेक्स्ट विक, जहिले तपाईँले पेमेन्ट गर्नु त्यसको अर्को हप्ता बल्ल तपाईँको ड्राफ्ट लेटर आउँछ। ड्राफ्ट लेटर त्यसपछि बल्ल लिन जानु होला। कहिलेकाहीँ ढिलो पनि हुनसक्छ, मेरै हो, मेरो 2 हप्तामा आएको थियो। यदि ढिलो भइहाल्यो भने पनि नडराउनु होला, कहिलेकाहीँ डकुमेन्टको केही प्रब्लमको कारण ढिलो पनि हुनसक्छ। मिनिमम भनेको 1 विक र म्याक्सिमम 2 विकभित्र हजुरहरूको ड्राफ्ट लेटर आउने गर्दछ। आशा गर्छु हजुरहरूको सबै प्रश्नको उत्तर दिएँ भन्ने, र केही प्रश्न छ भने हजुरहरूले कमेन्ट गर्नुहोला, म त्यसको रिप्लाई दिनेछु जति सक्दो छिटो। धन्यवाद।